मेरो त 180 पल्सर हो नि त, हल्का भयो नि ग्राउन्ड क्लियरेन्स बढी हुन्छ नि त, हल्का भयो नि अफरोड जाँदा नि त। मेरो बहिनीको चाहिँ जाँदैन।
हजुर भ्लग बनाउनु भएको?
अँ।
हजुरको भ्लगको नाम के हो नि?
मेरो RB02
मैले हेर्छु त हजुर।
हो।
हेलो गाइस, सबले हाम्रो दाइलाई सब्सक्राइब।
अँ गुड, सही कुरा गरिस् ल। आम्बो कस्तो पावर बढेको यार, किन हो? हिजो 1000 रुपियाँको तेल हालिदिएको त कहिले 500को भन्दा बढी तेल सुँग्न पाएको थिएन, अहिले 1000 रुपियाँको तेल खाएको त रकेट भयो त यार बाइक त। अनि मेरो त हल्का ग्राउन्ड क्लियरेन्स भए पनि हुन्छ नि त, हल्का हाइटी छ नि त मेरो। बहिनीको त एनएस लास्ट उफार्छ नि त, अब डल्ली पनि डल्ली छ के, यस्तो बाटो लगाइदिन्छ कि बाइक भनेपछि कस्तो खतरा राइडर होला। पहिला ओए म्या कत्रो ढुङ्गा आएको यार, भनै थर्किन्छ यार, किन यत्रो लाउड आयो कि मेरो बाइकको sound. Salan, what is guys? Welcome back to my channel. You can see the sticker. यहाँनिर ढ्वाङ भएर मैले टाँसेको है यो, अनि हल्का डेन्ट पेन्ट हानेर स्प्रे सिस्प्रे के के हानेर टिलिक्क टल्के बाइक चाहिँ। अब म मेरो बहिनीको गाउँतिर जान्छु होइन। आम्बो कस्तो मजा आउने यार, कुदाउन मजा त आउँछ तर खर्च निस्केपछि डर लाउँछ के। जे होस् तर बाइक कुदाउनु चाहिँ डेन्जर मजा आउँछ के लाइफमा। लाइफमा हेरेर मर्न भन्दा छेरेर मर्न बेस हो के। अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ माथि माथि हो के। फुल अन अफ रोड यो, यहाँबाट पुरा अफ रोड छ के। ओ यो बाटो हुँदै हुँदै जाने हो के। यहाँनिर एउटा दोकान थियो यार, माउन्टेन ड्यू, डर के आगे जित है। ए रहेछ दोकान त। यहाँबाट चाहिँ चट्टै एउटा खानेकुरा किन्नुपर्ने हुन्छ मैले। लास्ट तात्ती आयो कि बाइक नि, पानी हालिदिनु पऱ्यो किनेर। आन्टी पानी छ? कस्तो मोटाको यार त यार, चिनिस् मलाई?
कुन मिनरल वाटर हो कि?
अँ मलाई चिनिस्? को होला भन्?
सामान
सामान त कतिमा अहिले
के ब्याग दिँदै बस्ने।
पढेको? ए पास भयो नि अहिलेसम्म नि? ए रेडबुल छ दे त। ए, खोलिदिए खोलिन त। चिसो पानी छैन? चिसो चिसो ल्याउनु, चिसो। दुइटा दिनु, यहाँ राख्छ। सो गाइज मैले यहाँबाट चाहिँ पानी हल्का बाइकमा हालेँ अनि रेडबुल किनेँ होइन।
अब डाँडामा गएर रेड बुल खानुपर्ने हुन्छ हामीले। के बुल? Red Bull. Okay. आम्बो कस्तो पावर बढेको यार, किन हो? हिजो 1000 रुपियाँको तेल हालिदिएको त कहिले 500को भन्दा बढी तेल सुँग्न पाएको थिएन, अहिले 1000 रुपियाँको तेल खाएको त रकेट भयो त यार बाइक त। पानीले खोलेर रहेछ हौ यता नि बाटो त। यस्तो बाटोमा होइन, मेरो त 180 पल्सर हो नि त, हल्का भयो नि ग्राउन्ड क्लियरेन्स बढी हुन्छ नि त, हल्का भयो नि अफरोड जाँदा नि त। मेरो बहिनीको चाहिँ जाँदैन।
हजुर भ्लग बनाउनु भएको?
अँ
हजुरको भ्लगको नाम के हो नि?
मेरो RB02
मैले हेर्छु त हजुर।
हो। कहिले हेऱ्यौ?
मैले जहिले पनि हेर्छु त।
हो कुन भ्लग हेऱ्यौ नि?
अब यस्तो मोटर भ्लगहरू हेर्छु टिभीमा। अब यस्तो मोटर भ्लगहरू हेर्छु टिभीमा।
ए RB02 हान हेर है। ल के के भन्न चाहन्छौ भ्लगमा?
हजुर त्यही हो, नयाँ नयाँ भ्लगहरू अझै आओस्।
यहाँ रेकर्ड भइरह अहिले। हो ल, thank you thank you. म गाउँतिरको भ्लग हाल्छु हेर है। ल हाम्रो एउटा सब्सक्राइबर भाइ भेटियो होइन, यहाँ मेरो भ्लग हेर्छ अरे भाइले होइन। के छ युट्युब च्यानल भन्दाखेरि म मोटो भ्लगहरू चाहिँ हेर्छु रे। यो भाइले मेरो भ्लग चाहिँ हेरे होइन, जे होस् मोटो भ्लग चाहिँ हेर्न मन पराउँछ होला होइन, अरूहरूको चाहिँ हेर्छ होला, मेरो चाहिँ देखेको छैन होला। के मैले तपाईँको भ्लग हेर्छु भनिदियो होइन अब। अनि मेरो कुन भ्लग हेऱ्यौ भनेको त, मेरो कुन भ्लग हेऱ्यौ भनेको त होइन, म मोटो भ्लगहरू हेरिरहन्छु कि टिभीमा भन्छ फेरि, भनेपछि मेरो भ्लग हेरे होइन। अब फ्युचरको दिनमा हेरोस् भाइले पनि, त्यही भन्न चाहन्छु। अब चाहिँ हेर्छ होला, किनकि अब मैले भिडियो गराएपछि त मेरो भ्लगमा आयो नि त भाइ भर्खरै, त्यही भएर अब चाहिँ म देखेको छु त्यो भ्लगमा भनेर हेर्छ होला भाइले। जे होस् एकजना भए पनि बढ्छ subscriber. Thank you so much भाइ। हेरे छैन भने हेर्दै गर अब बाढी होइन, मनपर्छ भने हेर, मन पर्दैन भने नहेर। म त्यस्तो साह्रो हेर कि हेर त भन्दिनँ होइन, जे होस् एकचोटि सब्सक्राइब गरेर छोडिदेऊ, अनि तिमीलाई मनपर्छ भने हेरिराख मोटो भ्लगहरू, मन पर्दैन भने नहेर। म जबरजस्ती हेर कि हेर भन्दिनँ होइन, मन परे हेर, मन नपरे हेर, किनकि जबरजस्ती हेर भन्नु पाइँदैन, मिल्दैन होइन। बाटो चाहिँ यता के पिच गराउनु लाग्यो कि यता खनेर यस्तो यस्तोमा यस्तो माटोहरू राखेको छ त, यो पिच गराउनु लाग्यो होला मेबी। यतातिर पिच भयो भने त सही हुन्थ्यो यार, दामी हुन्थ्यो बाटो त पिच गरेको भए। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, ऊ जब बोलाउँछ जिस्क्याउँदै आँखाहरू। ए पिच गर्न लागेको होइन कि, यो ठ्याक्क यहाँनिर घर बनाउनु लागेको रहेछ, ट्र्याक्टर टिप्परहरूले सामानहरू लिएर आइरहन्छ। ओए काफल हेर्नु न, ट्र्याक्टर टिप्परहरूले सामान लिएर आइरहन्छ नि, त्यही भएर हल्का हल्का बालुवा खसेर रहेछ। म त पिच गर्न लागेको छु क्या भनेको, यस्तो अफरोडा चलाइदिन्छ के। म के भन्दै थिएँ अघि नै, मेरो बहिनी त अब मेरो बहिनी उही त्यहाँनिर ढलान गरेर रहेछ। मेरो बहिनीले त अब उहाँ एनएस हो नि त, मेरो चाहिँ पल्सर 180 हो नि त। अनि मेरो त हल्का ग्राउन्ड क्लियरेन्स भए पनि हुन्छ नि त, हल्का हाइटी छ नि त मेरो। बहिनीको त एनएस हो, लास्ट उफार्छ नि त। अब डल्ली पनि डल्ली छ के, यस्तो बाटो लगाइदिन्छ कि बाइक भनेपछि कस्तो खतरा राइडर होला। पहिला चलाउन आउँथेन बाइक, यही बाइक चलाएको हो क्या सुरुमा बहिनीले। अहिले एनएस कुदाएर हिँड्छे, सब्सक्राइबर नि बढाइ, त्यसपछि त मलाई बाल दिन्न यार, के भन्नु यार, मलाई बाल दिन्न मेरो बहिनीले, दुःख लाउँछु के गर्नु, रुनु मन लाउँछु के गर्नु, आँसु झर्दैन। तर केही छैन, प्रगति गर्दै जाऊ अझसम्म नि। म के भन्न चाहन्छु भन्दाखेरि तिमीलाई, ओए पिच गरेर रहेछ त, पिच भन्नाले ढलान गरेर रहेछ त, मक्खन बनाएर रहेछ त। अझै राम्रो राम्रो भ्लगहरू आओस्, अझै राम्रो राम्रो भ्लगहरू बनाएर हाल, त्यही भन्न चाहन्छु म। अरू त के भन्नु होइन। Keep going, keep it up, we all love you. तिम्रो भ्लग हेर्छौँ हामी। के हो यार टडकको त एकै टडक गरे, यो ट्र्याक्टरको त टाउकै छैन त, टाउको नभएको ट्र्याक्टर ढलान गऱ्यो भनेको त के गर्नु, आधी मात्रै गरेर रहेछ। हुन त अब हुन्छ होला, पछि पछिसम्म गर्दै जान्छ होला, गर्छ होला, गर्छ भन्ने आशा छ। आश त गर भर त नपर भन्छ नि, हो त्यही हो क्या। ओएमा ओए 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 मा कत्रो ढुङ्गा आएको यार, भनै थर्किन्छ यार, किन यत्रो लाउड आयो कि मेरो बाइकको साउन्ड। म पहिलो पालि आउँदा नि पस्छु भनेको थिएँ, यतातिर गाउँतिर आउँछु भनेको थिएँ होइन, तर म पहिलो पालि आउँदाखेरि आउनु पाइनँ कि, टाइमै भएन, गाउँतिर गएँ नि त। सो यो पालि आउँदा चाहिँ पसेँ। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा। ओहो ठ्याक्कै यहाँनिर आइपुगेँ है म। यता तलबाडी चाहिँ थर्पुतिर निस्किन्छ। ओ अफरोड हान्नुपर्छ अब। आम्बो बाटो त के हो यस्तो। आम्बो ओए पछाडिको टायर त फिलिनै घुम्दै यार। ओहो ओ तर यस्तोमा कुदाउन डेन्जर मजा लाउँछ कि मलाई चाहिँ साँच्ची। सो गाइज यहाँनिर चाहिँ मेरो ब्याट्री सकेको थियो होइन गोप्रोको, टक्क ब्याट्री पनि चार्ज गरेँ, अब चल्नु पर्ने हुन्छ। कस्तो ब्याट्री सकियो कि गोप्रोको, धन्न मसँग एक्स्ट्रा ब्याट्री थियो नि त। हुन त बिहानैबाट चलाएको चलाएको, बिहान मानुङ डाँडा गएर आएको थिएँ कि, मानुङ डाँडा गएको होइन ड्रोन लगाएँ, लास्टमा त type C to type C त्यो मोबाइलमा कनेक्ट आरसी रिमोट होइन कि नर्मल रिमोट हो, मोबाइलमा कनेक्ट गर्ने त्यो type C to type C केबलले लान बिर्सिया के, साइको भइदिएर होइन। नउड्ने होइन, उड्न त उड्छ तपाईँ, तर त्यो भिडियो हेर्दै उडाएको मजा नि, मतलब अब कस्तो एङ्गलमा खिच्ने भनेर डिस्प्लेमा हेर्दै उडायो भने राम्रो होइन, यत्तिकै उडायो भने त कस्तो कस्तो भिडियो गरिन्छ गरिन्छ होइन। त्यही भएर अनि भिडियो बनाउनै पाएन क्या मानुङ डाँडा गएको, जान मात्रै भयो बेकार होइन। तर रमाइलो भयो, धेरै पछि गयो नि त मानुङ डाँडा नि। मानुङ डाँडाको भ्लग कति हाल्ने भनेर मानुङ डाँडाको भ्लग चाहिँ हालेन, यत्तिकै विदाउट भ्लग गएँ, भ्लग नगराइ गएँ, घुमेँ आएँ। ओहो ए यता रहेछ नि त बाटो, यतातिर पानी झरेछ मस्त माथिबाडी। यो गाउँलाई चाहिँ के भन्छ भन्दाखेरि राहुल डाँडा, राहुल डाँडा, यो गाउँको नाम चाहिँ राहुल डाँडा है गाइज। राहुल डाँडा, कस्तो लाउडुल डाँडा, जिब्रे लटपटिन्छ भने। यो चाहिँ राहुल डाँडा है, राहुल डाँडा। ओहो बाटो त राहुल डाँडाको त डाँडै जस्तो रहेछ नि बाटो त। ओए यो भवन त कलर गरेर दामी बनाएर रहेछ त। जब बोलाउँछ जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछ धिम्क्याउँदै, मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। जाले रुमाल छोडेर जानेले झुटो हो माया। अब यहाँबाट चाहिँ माथि हो मेरो बहिनीको घर चाहिँ, उताबाट चाहिँ तपाईँको तलको बाटो देख्न सक्नुहुन्छ होइन। यो तलको बाटो चाहिँ ऊ त्यहाँ माथि के भन्छ अरे ऊ त्यो डाँडातिर, अनि त्यो कुखुरा फार्म छ त धैरेनीको कुखुरा फार्म पुग्छ यो बाटो चाहिँ। म यो बाटो अकलाको बाटो गएर धैरेनीको कुखुरा फार्म गएर मल बोक्ने बेलामा अनि यो बाटो फर्केको। पानी परेर बाटो यस्तो चिप्लो थियो। अनि यता माथिको चाहिँ उता बहिनीहरूको घरतिर पुग्छ है। सो अब हामी माथिको बाटो जानुपर्ने हुन्छ है त। ओहो माथिको बाटो नि माथि नै रहेछ। तर दादालाई यस्तो सानोतिनो बाटोमा केही फरक पर्दैन कि, आँखा चिम्लेर कुदाइन्छ नि, चलाउन पो नआउने राम्रोसँग, कुदाउनु त कुदाइन्छ नि भन्दैन के। गाउँले लहार्छ नि क्या मलाई, कति हल्ला गर्दै आएको के बाइक पड्काउँदै आएको भनेर है। सुस्तरी जाम यार। ए कराए कराओस् कराए भाग्दिउँला, टेन्सन छैन होइन, नभाग्या हो र भाग्न त पर्फेक्ट भइसक्यो म।
जे होस् यो गाउँको नि एउटा मिठो भिडियो बनाउनु पर्छ क्या। कहाँ आएँ कहाँ आएँ म त, यहाँबाट फेरि उता बाटो रहन्छ क्या। कसको घर हो? बाख्रा रहेछ यार। ल भागेँ यार, मैले भगाइदिएँ, मैले त भगाइदिएँ होइन। यहाँबाट उता बाटो छैन क्या। ऊ जब बोलाउँछ जिस्क्याउँदै, हेर्नु कति धेरै बाख्रा देख्न सक्नुहुन्छ, कसको बाख्रा हो, चोरेर लैदिउँ क्या। अनि उता चाहिँ त्यो के भन्छ अरे, म ऊ यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो गएर ऊ त्यो भ्यू टावर मनपाङ त्यो हो क्या, त्यहाँ कहाँ हो यार, त्यही बाटो हुँदै मनपाङको भ्यू टावर गएको पनि छु। त्यो भ्लग पनि तपाईँले हेर्नुभयो होला। प्रितम भाइ र म भएर दुईजना भएर गएको, दामी छ ठाउँ। तर त्यति बेला खासै भिडियो बनाउनु पाएन कि मैले गोप्रो हिरो 7 लगेको थिएँ, अनि त्यसबाट चाहिँ खासै राम्रो क्वालिटी आउँदैन, त्यही भएर। जब बोलाउँछ जिस्क्याउँदै, गाउँमा चाहिँ यस्तो दामी बाटो हुने कि यस्तो खालको के बाटो भन्छ यसलाई। अनि बाख्रा कुखुराहरू डेन्जर देख्न पाइन्छ नि। आमा नमस्ते, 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 सन्चै हुनुहुन्छ? अँ यहाँ आएको नि यहीँ, अँ यहाँ आएको नि यहीँ। के छ तिम्रो गाउँ घुम्न आउनुहुन्न हामी? अनि सन्चै आऊ।
यस्तो देख्न सक्नुहुन्छ यहाँनिर छ।
सो गाइस म चाहिँ अब जान लाग्यो। आरू बाख्रा हेर्नु न, ऊ त्यो घर फलेर रहेछ टन्नै, मैले एउटा टिपेर ल्याएँ। अमिलो न अमिलो छ होला हौ अहिले त, तर यो त। सो राहुल डाँडा आइयो, ड्रोन सट तपाईँले देख्नुभयो होला। के कस्तो लाग्यो राहुल डाँडा गाउँ, कमेन्ट बिलो तपाईँलाई कस्तो लाग्यो भनेर आफ्नो राय सुझाव सल्लाह दिन सक्नुहुन्छ। अब म यहाँबाट फर्किनु पर्ने हुन्छ। फ्याफ्या भयो यार, त्यति दुई कदम हिँडेको फ्याफ्या हुन्छ नि, के भएको आज भोलि भने।
यति नपाएन फ्याफ्या भइन्छ के। ओहो बाटो त चक्का छ क्या, तर I love this type of road, I love it, I love it. आम्बो मजा हुने कि यस्तो बाटोमा कुदाउन है। अलि अगाडिको सस्पेन्स गयो कि मेरो, त्यही भएर हो, नत्र अझै मजा हुन्थ्यो। त्यो घ्याटा घ्याटा गर्दै आवाज आउँछ कि यो सस्पेन्स गएर अगाडिको सकर भन्छ कि सस्पेन्स भन्छ के भन्छ, मलाई नाम पनि आउँदैन भने यार। सो यहाँनिर चाहिँ एउटा मन्दिर हो कि के हो यो रहेछ, के भन्छ यसलाई, I don't know, I have no idea about that. ओहो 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 है तेरिको, यस्तो बाटो कसरी चलाउँछ हौ सुमिनाले, म छक्कै पर्छु। जे होस् बहिनीसँग नि भेटियो, चाउचाउ पकाएर खाना दियो, अनि चाउचाउ पकाएर खाना दियो, चाउचाउ खाएँ। चाउचाउ पकाउनै नआउँदो रहेछ यार, डराइरहेको थियो यार, डराएर त्यो चाउचाउ भुटी चाहिँ क्या डराइरहेको थियो। अनि ऊ त्यो नुन पनि चर्को न चर्को नुन पनि जे भएको हाले, चाउचाउ पकाउनै नआउँदो रहेछ त्यसलाई। गुइनी युट्युबमा हेरेर how to पकाइङ चाउचाउ भनेर। सो गाइस त्यही हो, अब यो अघि भर्खरै आएको बाटो यो बाटो देखिसक्नु भयो होला। अब हल्का तल गएपछि भेटौँ है त भाइ, बाई गाइस, तल गएपछि भेटौँला। ओए पछाडिको त अहिले त फिल चिप्ले आयो यार, गोटी नभएर के है। कस्तो यो टर्निङमा यस्तो घुमाउँदाखेरि गिटीमा परेर पछाडिको टायर फिनिक्क घुमे क्या म्या, भ्ल्यात्तै चिप्लेला जस्तो। गाई त मर्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। वे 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 मा कस्तो चिप्लेको यार, खुरखुरी गयो यार, ब्रेक हान्दैन यार, तैत मा कसम। बाटो फेरि खत्तम हो कि यताको, तैत कहिले बनियो कुनै यताको बाटो। तर पिचमा कुदाउनु चाहिँ मजा हुन्छ कि, अफरोडमा डर चाहिन्छ कि, डर भएको यस्तो मजा हुन्थ्यो। हुन त यो बाइकमा नि केही कमी छैन, किनकि आफूसँग जे छ जस्तो छ त्यसमै खुसी हुनुपर्छ। मेरो लागि चाहिँ यो पनि डट पनि यही, अनि रेसिङ बाइक नि यही, अफरोड बाइक नि यही, मोटो जिपी नि यही, जम्मै यही मेरो लागि। किनकि आफूसँग जे छ त्यसमै खुसी हुनुपर्छ, किनकि धनले कहिले पनि धनी भइँदैन, तिम्रो मन धनी भए पुग्छ। दुई दिनको जिन्दगीमा मरेर लानु के नै छ र, होइन? म त्यही सिद्धान्तमा अघि बढिरहेको छु। त्यति भन्दै म भिडियो यहीँ पज गरेर तलबाट सुरु गर्न चाहन्छु। बाई गाइज, अलिक तल गएपछि भेटौँला। ओके,
ओए
के भन्न चाहन्छु मेरो भ्लगमा?
के हो नि भ्लगको नाम फेरि?
मेरो RB02।
RB02। Hello guys, सबले हाम्रो दाइलाई सब्सक्राइब गर्नु होला।
गुड, सही कुरा गरिस्। ल भेटौँला है त, गएको। अनि स्कुल छैन तेरो?
अँ छ मेरो दाइ।
सकियो इक्जाम सकियो?
हजुर एकदम।
ल ल ल, फेरि भेटौँला है, भ्लग हेर्ने फेरि।
Bye bye vlog.
So फेरि अर्को चकुन्ते, हाम्रो चकुन्ते भाइ भेटियो, भ्लगर। हेलो चकुन्ते भ्लगर भाइ भेटियो हाम्रो, के अरे भ्लगर अरे सब्सक्राइबर। क्या फन्नी पारामा बोल्दै सदा यार, ड्रिपी पारामा बोलिदिन्छ कि यो भाइ। अस्ति नै मैले सुरुमा एकचोटि माथि नै गएर आउँदाखेरि भेटेको थिएँ कि यसलाई होइन, अनि दाइ मलाई छोडिदिनु न, दाइ मलाई त्यहाँ तलसम्म छोडिदिनु न अरे है। मम्मी र त्यो हिँड्दै जाँदै थियो, अब दुईजनालाई राखौँ भने बाटो फेरि अफरोड थियो कि। अनि सुरु सुरुमा कि मैले उहिले हो कि धेरै पहिला हो सानो थियो यो फुच्चे, अहिले त हर्लक्कै बढेछ। अनि दुईजनाले अब अफरोड बाटो खत्तम थियो सुरु सुरुमा बाइक चलाएको, दुईजनाले हाल्न सकिनँ। अनि जान त भाइ बाबु आफै त्यो फुच्चेले मात्रै म मात्रै जान्छु भनेर भनेको थियो, मलाई मात्रै छोडिदिन्न भन्यो। अनि मेरो घरसम्म लगेर छोडिदिएँ के। अनि दाइ मलाई छोडिदिन्न भनेर भन्यो, अनि मेरो घर लगेर छोडिदिएँ कि, मम्मीले छोडेर मसँग हिँडिदियो कि। अनि पछि फेरि अनि अर्कोचोटि पनि भेटेको थियो कि, जहिले भेटिन्छ यो फेरि बोल्ने पारा फेरि डेन्जर पारा बोल्ने के छ, अहिले देखिहाल्नु भयो होला नि तपाईँहरूले होइन कसरी बोल्यो भनेर, डेन्जर पारामा बोलिदिन्छ के छ, दाइ स्कुल सकिसक्यो दाइ भनिदिन्छ, यस्तो हँसाइदिन्छ यार। अब तल जामै त। सो गाइज म रोडसम्म आइसकेँ। अब पुइया हान्नुपर्छ यहाँबाट सिधै सिधै ल्यान्ड हुने थर्पु बजार। यो मदर फादर ब्रदर सिस्टर। मायालु तिम्रो नसामा झुमिरहे। मायालु तिम्रो नसामा झुमिरहेछु। मायालु तिम्रो नसामा झुमे। ओए छप्री चर्सी साला। मायालु तिम्रो नसामा झुमिरहेछु। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टोलको एकदमै चल्दो मल्दो चर्सी साला। क्या ह्यान्सी हो कि हाम्रो यो तनहुँको एकदमै ह्यान्सी व्यक्ति, तर अहिलेसम्म सिङ्गल छ। कोही केटी मनपर्छ भने उहाँलाई म्यासेज गर्न सक्नुहुन्छ। के छ तिम्रो च्यानलको के अरे उ त्यो फेसबुक आइडी भन त, भरे लाइन लाउँछ के केटीको। चाहिँ हाम्रो मेरो साथी होइन, जिग्री दोस्त, हामी बच्चादेखि प्यान्टी साथी साथी लान्थ्यौँ है, होइन त, हामी बच्चादेखिको दोस्त हो कि फेरि।